स्वागत छ। आज हामी एउटा एकदमै तातो विषयमा कुरा गर्दैछौँ। सामाजिक सञ्जाल प्लेटफर्म एक्स, जुन पहिले ट्वीटर थियो नि, हो, त्यसले नेपाल सरकारसँग सम्पर्क गरेर दर्ता प्रक्रियाबारे सोधेको खबर आएको छ। हो, यो विषयमा हालसालै केही समाचारहरू पनि आएका छन् अनि आज हामी तिनै समाचारलाई आधार मानेर अलि गहिरोसँग कुरा गर्नेछौँ। यो सम्पर्क किन भयो, यसको पछाडि के छ र यसले नेपालको डिजिटल दुनियाँमा के फरक पार्ला। ल सुरु गरौँ न त। सबैभन्दा पहिले त भयो के? शुक्रबार मतलब 2081 भदौ 20 गते एक्सले हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई एउटा इमेल गरेछ। इमेलमा चाहिँ नेपालमा सामाजिक सञ्जालको रूपमा दर्ता हुन के गर्नुपर्छ, के के चाहिन्छ भनेर सोधिएको रहेछ।
ठिक भन्नुभयो। अनि रमाइलो कुरा के छ भने नि, त्यो इमेल अमेरिकाबाट होइन कि एक्सको सिङ्गापुर अफिसबाट आएको रे। अनि मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुर, उहाँले पनि एक्सले सोधेको र मन्त्रालयले जवाफ पनि पठाइसकेको कुरा पुष्टि गर्नुभएको छ। यो सामान्य सोधपुछ मात्र त पक्कै होइन, केही त छ यसमा।
हो त नि, मेरो मनमा पनि त्यही प्रश्न आयो। एक्सले ठिक यही बेला किन सोध्यो होला? केही त पक्कै छ।
एकदमै, यो प्रश्न निकै महत्त्वपूर्ण छ। यसको सिधा सम्बन्ध चाहिँ नेपाल सरकारले हालसालै चालेको एउटा कदमसँग छ। केही समय अघि सरकारले एउटा सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी निर्देशिका ल्याउने तयारी गर्दै थियो नि। हो, त्यही बेला नेपालमा चल्ने सबै सोसल मिडिया प्लेटफर्म अनिवार्य रूपमा सूचना प्रविधि विभागमा दर्ता हुनुपर्छ भनेर नीति ल्यायो। अनि यो कुरा कागजमा मात्र सीमित रहेन के, सरकारले दर्ता नहुनेलाई बन्दै गर्ने भनेर निर्णय नै गर्यो अनि कारवाही पनि सुरु भयो। नेपाल दूरसञ्चार प्राधिकरणले त यही नियमअनुसार दर्ता नभएका 26वटा प्लेटफर्महरू बन्द गर्न इन्टरनेट र मोबाइल कम्पनीहरूलाई निर्देशन नै दियो। यो अरू 26वटा पनि अहिले नेपालमा चल्दैनन् अरे।
भनेपछि एक्सले यो सम्पर्क गर्नु भनेको चाहिँ सरकारले कारवाही थालेपछिको रियाक्सन भयो होइन त?
ठ्याक्कै त्यस्तै देखिन्छ। जब सरकारले नियम लागू गर्न थाल्यो अनि दर्ता नभएकाहरू साँच्चै बन्द हुन थाले, त्यसपछि एक्स जस्तो ठूलो कम्पनी पनि सम्पर्कमा आउन बाध्य भयो क्या। यसले के देखाउँछ भने सरकारी नियम अब खालि कुरा मात्र रहेन, एक्सनमै देखिन थाल्यो।
एउटा अर्को कुरा पनि छ नि, समाचारमा त एक्स मात्र होइन, मेटा मतलब फेसबुकले पनि पहिले नै दर्ता प्रक्रियाबारे सोधिसकेको थियो भनिएको छ। के यसको मतलब ठूला टेक कम्पनीहरूले अब नेपालको नियमलाई साँच्चै गम्भीरतापूर्वक लिन थालेका हुन्?
ओ, यो निकै चाखलाग्दो कुरा हो। फेसबुकले पहिले सोध्नु, एक्सले अहिले सोध्नु, यसले उनीहरूको प्राथमिकतामा केही फरक छ कि जस्तो पनि देखिन्छ। सायद फेसबुकले अलि छिटो स्थितिको गम्भीरता बुझ्यो कि, अथवा उसको यहाँको उपस्थिति वा सरोकार अलि फरक थियो कि। तर दुवैले सम्पर्क गर्नुले के चाहिँ पक्का गर्छ भने नेपाल सरकारको यो कदमलाई यी विश्वव्यापी कम्पनीहरूले बेवास्ता गर्न सकेनन्। यो नेपालको नियम मान्ने कुरा मात्र पनि नहोला। एक्स जस्ता कम्पनीले नेपाल जस्तो सानो बजारलाई कति महत्त्व दिन्छन् भन्ने पनि यसले देखाउँछ। सायद उनीहरू यहाँका प्रयोगकर्ता गुमाउन चाहँदैनन् होला, या फेरि संसारभरि नै नियमनको दबाव बढिरहेको छ नि त, त्यसैको एउटा हिस्सा पो हो कि यो रणनीति पनि हुन सक्छ।
त्यो रणनीतिबारे पनि सोच्नुपर्ने हुन्छ। तर तत्कालको लागि हेर्दा एक्सले सम्पर्क त गर्यो, अब प्रक्रिया के हुन्छ त? यति सम्पर्कले पुग्छ?
पुग्दैन। मन्त्रालयका प्रवक्ता ठाकुरले के भन्नुभएको छ भने नि, एक्सले अब विधिवत रूपमा दर्ताका लागि निवेदन दिनुपर्छ। त्यो निवेदनमा सबै आवश्यक विवरणहरू, जस्तै कम्पनीको जानकारी, नेपालमा सम्पर्क गर्ने मान्छे वा कार्यालय अनि अरू तोकिएका कागजातहरू चाहिन्छ। यदि एक्सले यो सबै प्रक्रिया पूरा गरेर निवेदन दियो अनि सरकारले ओके गर्यो भने बल्ल एक्सलाई त्यो बन्द गर्ने सूचीबाट हटाउन सकिन्छ। त्यसपछि मात्रै एक्स फेरि नेपालमा मजाले चल्न पाउँछ।
ए, भनेपछि दर्ता प्रक्रिया पूरा नहुँदासम्म त एक्स पनि बन्द हुने खतरा कायमै छ त?
सैद्धान्तिक रूपमा त हो। सरकारको नीति नै दर्ता नहुने सबैलाई बन्द गर्ने भन्ने छ। यदि एक्सले समयमा यो प्रक्रिया पूरा गरेन भने उसलाई पनि बन्द गर्नु निर्देशन जान सक्छ। तर अब एक्स जस्तो ठूलो कम्पनीले सम्पर्क गरिसकेपछि सामान्यतया कुराकानी गरेर प्रक्रिया अगाडि बढाउने ठाउँ रहन्छ होला। तैपनि यो पक्का हो कि अब बिना दर्ता चल्न चाहिँ पाइँदैन।
यसले अलि फराकिलो नजरले हेरौँ न। यो एक्स र फेसबुकको घटनाले नेपालमा सामाजिक सञ्जाल नियमनको बारेमा के संकेत गर्छ होला?
यसले धेरै कुरा देखाउँछ।
पहिलो कुरा त नेपाल सरकार सामाजिक सञ्जाललाई नियमको दायरामा ल्याउन पहिलेभन्दा धेरै नै गम्भीर र कटिबद्ध देखिन्छ। टिकटक बन्द गर्नु एउटा उदाहरण थियो भने अहिले अरूलाई पनि दर्ता अनिवार्य गर्नु अर्को कदम भयो। सरकारले यसको कारण चाहिँ सामाजिक सञ्जालको गलत प्रयोग, फेक न्युज, राष्ट्रिय सुरक्षा जस्ता कुराहरू देखाउने गरेको छ।
हो।
दोस्रो कुरा, यसले ग्लोबल टेक कम्पनीहरू र स्थानीय सरकारहरू बीचको सम्बन्धमा एउटा नयाँ च्याप्टर सुरु भएको देखाउँछ जस्तो लाग्छ मलाई। पहिले पहिले यी कम्पनीहरू धेरैजसो आफै नियम बनाउँथे वा स्थानीय कानुन पुरै मान्दैनथे। तर अब नेपाल जस्ता देशले पनि उनीहरूलाई आफ्नो कानुनी दायरामा ल्याउन खोज्दैछन् अनि कम्पनीहरूले पनि त्यसलाई रेस्पोन्ड गर्न थालेका छन्। यो नेपालमा मात्र होइन, संसारभरि नै यस्तो देखिँदैछ।
तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ नि, यो नियमन कस्तो हुन्छ? के यो खालि दर्तामा मात्रै सीमित हुन्छ कि यसले कन्टेन्ट कन्ट्रोल, मतलब सामग्री नियन्त्रण वा डेटा प्राइभेसी जस्ता अझै गाह्रो विषयहरूलाई पनि छुन्छ?
एकदमै, यो निकै महत्त्वपूर्ण प्रश्न हो र यसको प्रष्ट जवाब पाउन बाँकी नै छ। अहिलेलाई त चर्चा दर्तामै केन्द्रित छ, तर त्यो सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी निर्देशिकाको ड्राफ्ट हेर्दा चाहिँ यसले दर्ता बाहेक सामग्री व्यवस्थापन, गुनासो सुन्ने मेकानिजम अनि करको कुराहरू पनि समेट्न खोजेको जस्तो देखिन्छ। यदि यी सबै कुरा लागू भयो भने त यसको असर निकै ठूलो हुन सक्छ।
प्रयोगकर्ताको नजरबाट हेर्दा नि यसको के असर पर्ला? एकातिर नियमन भयो भने गलत सूचना, घृणा फैलाउने कुराहरू कम होलान् भन्ने आशा होला। अर्कोतिर कतै बोल्न पाउने अधिकार नै खुम्चिने पो हो कि भन्ने डर पनि त हुन्छ नि, होइन र?
हो, यो ब्यालेन्सको कुरा एकदमै संवेदनशील छ। नियमनको उद्देश्य राम्रै भए पनि यसलाई लागू कसरी गरिन्छ भन्ने कुराले धेरै फरक पार्छ। यदि नियमन पारदर्शी भएन वा अलिकति राजनीतिक हिसाबले चलाइयो भने यसले अभिव्यक्ति स्वतन्त्रता र सूचनामा पहुँचलाई साँघुरो बनाउन सक्ने खतरा हुन्छ। तर अर्कोतिर यदि नियमनले प्लेटफर्महरूलाई अलि बढी जवाफदेही बनायो, प्रयोगकर्ताको सुरक्षा बढायो र स्थानीय कानुन मान्ने बनायो भने यसको राम्रो पक्ष पनि हुन सक्छ। जस्तै एक्स र फेसबुक जस्ता प्लेटफर्म दर्ता भए भने उनीहरूले नेपालमै गुनासो सुन्ने कुनै अफिस वा सम्पर्क व्यक्ति राख्नुपर्ने हुन सक्छ। त्यसले प्रयोगकर्तालाई केही सजिलो त होला नि।
ल, त्यसो भए अहिलेसम्मको कुराकानीलाई छोटकरीमा भन्दा के देखियो त? एक्सले नेपाल सरकारसँग दर्ता प्रक्रियाबारे सोध्यो। यो कदम चाहिँ सरकारले दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने नीति लागू गर्न थालेपछि आयो। फेसबुकले पनि पहिले यस्तै सम्पर्क गरेको थियो। यसले के देखाउँछ भने ठूला प्लेटफर्महरू पनि अब नियमनप्रति अलि चनाखो भएका छन्। एक्सले निवेदन दिएर प्रक्रिया पूरा गर्यो भने ऊ फेरि नेपालमा चल्न पाउने सम्भावना छ। तर यो घटना खालि दर्ताको मात्र होइन। यो नेपालमा सामाजिक सञ्जाल नियमन गर्ने ठूलो प्रयास र ग्लोबल टेक कम्पनीजहरूले स्थानीय कानूनप्रति देखाउन थालेको प्रतिक्रियाको संकेत पनि हो।
एकदम सही भन्नुभयो। सारमा भन्दा यो घटनाले नेपालको डिजिटल नियामक वातावरणमा एउटा महत्त्वपूर्ण मोड आएको देखाउँछ। सरकार आफ्नो नियम लागू गर्न खोजिरहेको छ र सामाजिक सञ्जाल कम्पनीहरू, चाहे ठूला हुन् वा साना, त्यसप्रति प्रतिक्रिया दिन बाध्य भएका छन्। यसले दर्ता, जवाफदेहिता र सायद भविष्यमा सामग्री नियमन जस्ता मुद्दाहरूलाई सतहमा ल्याइदिएको छ। तर यसको वास्तविक प्रभाव कस्तो पर्छ, त्यो त नियमनको विस्तृत रूप र त्यसलाई कसरी लागू गरिन्छ भन्नेमा भर पर्छ। अनि यहाँ अर्को एउटा चाखलाग्दो कुरा के छ भने नि, एक्स र फेसबुक जस्ता ठूला कम्पनी त दर्ता भएर चल्लान्, तर ती 26वटा वा भविष्यमा थपिने अरू साना वा कम चलेका प्लेटफर्महरूको हालत के होला? के उनीहरू पनि दर्ता प्रक्रियामा आउलान् कि सधैँका लागि बन्द नै भइरहने हुन्? यसले बजारमा प्रतिस्पर्धा र विविधतामा कस्तो असर पार्ला, यो पनि सोच्नुपर्ने कुरा हो।
हो त नि।
ठूला खेलाडीहरूसँग त नियम मान्ने स्रोत र साधन होला, तर साना खेलाडीहरूलाई यो कत्तिको सजिलो होला र?
एकदमै महत्त्वपूर्ण प्रश्न। यसले त नियमनले कसरी पुरै बजारलाई नै परिवर्तन गर्न सक्छ भन्ने देखाउँछ।
हो, र यसले अर्को एउटा प्रश्न पनि उठाउँछ, के यो नियमन नेपालभित्रै अफिस खोलेर बसेका प्लेटफर्ममा मात्र लाग्ने हो कि विदेशबाटै चले पनि नेपालमा चलाउन मिल्ने सबैमा लाग्छ? जस्तो भिपिएन लगाएर चलाउन मिल्ने प्लेटफर्महरूको हकमा के हुन्छ? यसमा प्राविधिक र कानुनी जटिलताहरू पनि धेरै छन्।
पक्कै पनि।
यो विषय निकै जटिल र धेरै पाटा भएको रहेछ। एक्सको एउटा इमेलले मात्रै पनि कति धेरै प्रश्न र सम्भावनाहरू खोलिदियो। र यो कुराकानीलाई यही बिट मार्नु अघि हाम्रा श्रोताहरूलाई पनि सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ न त। सामाजिक सञ्जालहरूको यो दर्ता र नियमनको प्रक्रियाले लामो समयमा गएर नेपालको पुरै डिजिटल वातावरण, हामी नागरिकको सूचनामा पहुँच, हाम्रो बोल्ने स्वतन्त्रता अनि डिजिटल व्यापारलाई कसरी असर गर्ला? के यसले साँच्चै एउटा सन्तुलित र सुरक्षित अनलाइन दुनियाँ बनाउला कि नसोचेको चुनौती र झन्झटहरू थप्नेछ? यो प्रश्नमा घोत्लिनु जरुरी छ, किनकि यसको जवाफले हाम्रो डिजिटल भविष्य कता जान्छ भन्ने कुरा निर्धारण गर्न सक्छ।